दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक गरिदिन नबिर्सनुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ गुनासो। हजुर, एक रातको कुरा हो। सुत्ने बेला श्रीमतीले आफ्ना श्रीमानको नजिक गुनासो गर्दै भन्छिन्, बुढा हेर्नुहोस् न, हामी कस्तो असभ्य छिमेकीको नजिक बस्न आएछौँ भने। हाम्रो छिमेकी सधैँ झगडा गरिरहन्छन्। आइमाईलाई त राम्ररी लुगा धुन पनि आउँदैन रे, राम्रोसँग मेकअप गर्न पनि आउँदैन। त्यसले धोएर सुकाएका लुगा पनि कति नराम्रा, कालो कालो दाग लागेको मैले यहीँबाट देख्छु। त्यसका बाबा आमाले पनि त्यसलाई लुगा धुन पनि सिकाएनछन् कि क्या हो? त्यति मात्रै हो र त्यसको त मुहार पनि कति नराम्रो, कालो दागै दागले भरिएको। भो बुढा, यो घर बेचेर अर्कै ठाउँमा घर किनौँ भो, किनकि कुनै दिन घरमा पाहुना आए भने पनि हाम्रो त बेइज्जतै हुने भयो, इज्जतै जान्छ। भो कस्तो असभ्य छिमेकीको नजिक बस्दा रहेछन् भनेर आफ्नो श्रीमतीको एकोहोरो कुरा ध्यान दिएर श्रीमानले सुन्छन्। त्यो रात श्रीमानलाई निन्द्रा नै पर्दैन। रातभरि मनमा कुरा खेलाउँदा खेलाउँदै उज्यालो पनि हुन्छ। बिहान ऊ अलि सबेरै उठ्छ। आफ्नो नित्य कर्म भ्याएपछि श्रीमानले किचनमा गएर सरसफाइ गर्छन्, चिया पकाउँछन्। उनकी श्रीमती भने अझैसम्म बेडमै सुतिरहेकी थिइन्। जब उनले बैठक कोठामा बसेर चिया पिउँदै पत्रिका पढ्दै के गरेकी थिइन्, उनकी श्रीमती उठेर किचनमा जान्छे र हतार हतार हौसिँदै श्रीमानको नजिक आएर भन्छे, बुढा बुढा, बल्ल त्यो छिमेकी आइमाईले लुगा धुन जानेछे नि, बल्ल राम्री हुन पनि जानेछे। आज लुगा पनि कति राम्ररी धोएकी, सफा बनाएर सुकाएकी, आफ्नो मुहार पनि कस्तो गोरो बनाएर सिँगारेकी। आऊ त बुढा, आऊ हेर्न। यसरी उत्साहित भएकी बुढीको हात समातेर जब बुढो किचनमा आउँछन् तब उनले आफ्नै श्रीमतीलाई अँगालो मार्दै भन्छन्, मेरो प्रिय डार्लिङ, वास्तवमा ती महिलाले आज लुगा धुन सिकेकी होइनन्, आज मेकअप गर्न जानेकी होइनन्, किनकि उनीले पहिले नै सिकेकी थिइन्। बरु यो हाम्रो किचनको झ्याल एकदमै फोहोर भएको देखेर आज बिहानै मैले यसलाई सफा गरिदिएको थिएँ, त्यसैले ती लुगा चम्किला देखिएका हुन्, ती छिमेकी महिला राम्री देखिएकी हुन्। श्रीमानले यस्तो भनेपछि श्रीमती अवाक हुन्छिन्। हो दर्शकवृन्द, हामीले पनि आफ्नो मैलो देखिरहेका हुँदैनौँ, तर अरूमाथि निगरानी गर्दै गुनासो गर्न थाल्छौँ। यो भएन, त्यो भएन, यस्तो उस्तो भन्दै बसिरहेका हुन्छौँ। त्यसैले गुनासो अरूप्रति होइन, आफूमा के कमी छ अथवा मैले के गर्नुपर्छ त्यस्ता कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। मानिसले प्राय अरूलाई नै आक्षेप लगाउँछ, अरूलाई नै दोष दिन्छ, यस्तो उस्तो भनेर, तर आफूले आफूलाई निहाल्न बिर्सिरहेको हुन्छ। त्यस्तै गजबको गुनासो शीर्षकको यो कथाले पनि हामीलाई यस्तै सन्देश दिएको छ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।